नमस्कार, यो हो न्युज एट टुडे, म शान्ति गिरी। मनोहराको ठन्डीले ठिहिर्याउँदैछ भक्तपुर ठिमी। सोच्नुस् त, यस्तो बेलामा हिमाली भेगमा हिउँको कहर कस्तो होला? तराईमा शीतलहरले जीवन कष्टकर बनेको छ, त्यही पनि बेखबर छ सिंहदरबार। मत्त सत्तालाई नाङ्गाका लत्ताको के पिरलो? उता प्रतिपक्षी एमाले सत्ताच्युतको झोकमा छ, उसलाई शक्ति देखाउन पाए पुग्छ। जनताका कुरा भने प्रधानमन्त्री शेरबहादुर देउबाको कानमा कसले पुर्याइदेला? कोरोना कुकालको त्रास त देखाएर बन्दी बसेका प्रधानमन्त्री देउबाले जनता समेत बन्दी हुनुपर्छ भन्ने बुझेका छैनन्। सडकमा चिचिला बोकेर काममा निस्किने सर्वहारा वर्ग कोरोनाप्रति बेमतलबी छन्। भोकको सर्को अघि कोरोनाको झर्को छैन उनीहरूलाई। सरकारले भने स्मार्ट लकडाउन गरेको छ। यही भोकै पार्छ कि पीर छ। विज्ञहरूले ओमिक्रोन भेरिएन्ट घातक नभएको बताउँदै आएका छन्। विकासशील मुलुकहरूमा सामान्य छ स्थिति, तर नेपालमा भने भयानक हल्ला फिजाउन तम्सिएका छन् सर्वोच्च नेता अनि तिनका हाई कमान्ड।
कोरोना संक्रमण बढ्दो छ। ओमीक्रोण विजुली गतिमा बढिरहेको विज्ञहरूले बताइरहँदा शिक्षा मन्त्रालयले 15 दिनका लागि भन्दै विद्यालय बन्द गराइसकेको छ। युरोप, अफ्रिका र भारत हुँदै नेपालमा प्रवेश गरेको ओमिक्रोनको बढ्दो त्रासका बीच चिकित्सकहरूले भने अघिल्लोको तुलनामा यो कमजोर रहेको बताएका छन्। भारत, अफ्रिका र युरोपको संक्रमणलाई हेर्दा यसको असर कम रहेको भाइरस विज्ञ चिकित्सक डाक्टर शेरबहादुर पुनको बुझाइ छ।
नेपालमा यसको प्रभाव कस्तो छ भनेर अहिले भनिहाल्ने अवस्था त छैन, किनभने हामीले अझ देख्न पाइन्छ र कति मानिसहरू सङ्क्रमित भयो ओमिक्रोनको भन्ने कुराहरू चाहिँ अझ पुष्टि अलिक स्पष्ट भइसकेको छैन। तर समग्रमा विश्वको र अहिले भारतको कुरा गर्ने हो भने चाहिँ केही कुराहरू चाहिँ बाहिर आएको देखिन्छ र छोटकरीमा भन्नुपर्दा यो अलिक छिटो तीव्र गतिमा, खास गरी चाहिँ बिजुली गतिमा भन्ने गरेको छु मैले, यो फ्रेन्च प्राइम मिनिस्टरको शब्द हो मैले यहाँ प्रयोग गरेँ, बिजुली गतिमा यो फैलिरहेको अवस्था देखिन्छ भने त्यो गतिको अनुपातमा भर्ना हुने जुन एउटा सङ्ख्या छ त्यो चाहिँ कम छ, अथवा त्यो तुलना के को आधारमा कम छ भन्दाखेरि अघिल्लो भेरिएन्ट अथवा डेल्टाभन्दा चाहिँ कम देखिएको छ। यो मानेमा चाहिँ कम छ भन्न खोजेको, हुँदै हुँदैन, कोही भर्नै हुँदैन भन्न चाहिँ खोजेको होइन, तर कम छ भनेपछि समग्रमा चाहिँ तीव्र गतिमा फैलिने तर यसको जुन जटिलता ल्याउने क्षमता छ त्यो केही हदसम्म कम भएको यो नयाँ कोरोना भाइरसको चाहिँ भेरिएन्ट, जसलाई भेरिएन्ट अफ कन्सर्न अन्तर्गत नोभेम्बर 26मा विश्व स्वास्थ्य सङ्गठनले यसलाई राखेको छ।
तीव्र गतिमा फैलिरहेको अवस्था भए पनि बिरामीको संख्या भनेको नबढेको डाक्टर पुनले बताए। अघिल्लो पटकका डेल्टा र भेरिएन्ट आक्रामक सँगसँगै खतरनाक पनि थिए। नेपालमा आएको दोस्रो लहरले संक्रमित संख्या त बढ्यो नै, दैनिक 200 भन्दा बढीको ज्यान गएको थियो। अस्पतालमा अक्सिजनको हाहाकार हुनुका साथै अक्सिजन प्लान्ट समेत रित्तिने अवस्था थियो। डाक्टर पुन भने अहिलेको ओमिक्रोनले त्यो हदको क्षति नगर्ने हुँदा नडराउन र नआत्तिन आग्रह गरेका छन्।
लगभग लगभग 1.5 महिनाको हाराहारीमा यो नेपाल, हुन त यो अलिक अगाडि पनि 3 जनामा देखिएको थियो भन्ने थियो, तर अहिले वात्तै बढ्ने जुन एउटा अवस्था सिर्जना भयो त्यो चाहिँ लगभग लगभग भारतपछि चाहिँ नेपालमा देखिएको छ। जुन चाहिँ मैले पहिला पनि भारतमा यदि केही गरी यो बढ्दो क्रममा रह्यो भने यसले चाहिँ नेपाललाई हिट गर्नेवाला छ, हिट गर्छ नै। यो के को आधारमा त योभन्दा अगाडिको जुन लहरहरू थियो त्यो त्यसरी नै नेपालमा हिट गरेको थियो। त्यो कारणले गर्दाखेरि आजको जुन अवस्था छ र केही दिन अगाडि नेपाल सरकारले जुन एउटा विज्ञप्ति प्रकाशित गरेको थियो त्यो विज्ञप्तिमा चाहिँ झन्डै 22% ओमिक्रोन देखियो भन्ने थियो। अर्थात् यसरी बुझौँ कि नेपालमा चाहिँ लगभग लगभग समुदायतिर गइरहेको सङ्केत त्यसले गर्छ।
विगतको भाइरस भन्दा ओमिक्रोनका लक्षणहरू केही फरक देखिएका छन्। सामान्यतः अरूबेला जस्तै रुगाखोकीकै लक्षणहरू ओमिक्रोनमा देखिएका छन्। रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता लक्षण देखिने गरेका छन्। अघिल्लो पटकको डेल्टाले छातीमा असर पार्ने गरेको भए पनि यसको असर त्यति धेरै नहुने उनले बताए।
तीव्र गतिमा फैलिने र अलिकति यसको घातकता अथवा यसको जुन एउटा लक्षण छ त्यो अलिक कडा कम, लेस सिभियर भन्छ, कम कडा भएको भन्ने कुरा देखाएको छ। अब दक्षिण अफ्रिकी जो डाक्टर चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने हो भने चाहिँ एकदम थकित महसुस हुने, जिउहरू दुख्ने, टाउको दुख्ने यही कुराहरू आएको थियो।
अब बेलायततिर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नाकबाट पानी बग्ने, जिउ दुख्ने, हात छेउ आउने, थकित महसुस हुने, अलि हल्का खोकी लाग्ने, यही कुराहरू आयो। अर्थात् इन्फ्लुएन्जा या अथवा कमन कोल्डसँग धेरै मिल्छ। इन्फ्लुएन्जामा पनि ज्वरो आउँछ, अझ म त यसलाई कमन कोल्डसँग भन्छु, जुन एउटा रुगाखोकी भनौँ न। इन्फ्लुएन्जामा चाहिँ वातै ज्वरो आउँछ, त्यो अलिक फरक छ। मैले चाहिँ रुगाखोकीसँग जोडेँ। रुगाखोकीमा पनि यस्तै सामान्यतः नाक बन्द हुने, नाकबाट पानी आउने, त्यस्तै जिउ दुख्ने, कटकट खास्तो हुने, यी कुराहरू नै आउँथ्यो।
संक्रमणको प्रवाह तीव्र भएकाले संक्रमण समुदाय स्तरमा गएको मान्न सकिने डाक्टर पुनको बुझाइ छ। भाइरस म्युटेसन हुँदै गएकोले लेस सिभिर अर्थात् कम प्रभाव हुन सक्छ। भ्याक्सिन लगाइसकेका पनि संक्रमित हुन सक्ने, तर उनीहरूमा कम प्रभाव पर्छ। ओमिक्रोन संक्रमणका बिरामीहरू बढे पनि अस्पताल आउने संख्या पनि कम रहेको छ। अघिल्लो पटकको जस्तो बिरामीको चाप पर्ने, अक्सिजन आवश्यक पर्ने वा आइसियु नै चाहिने अवस्था भने नआउने उनको भनाइ छ।
धेरै मान्छे सङ्क्रमित भइसक्यो होला र धेरै मान्छेले खोप लगाइसक्यो भनेपछि यस्तो अवस्थामा चाहिँ त्यो लक्षणहरू कडा हुँदैन, यति चाहिँ हामी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि डेल्टा पनि अहिलेको यो अवस्थामा हुबहु पहिला जस्तो नहुन सक्छ, किनभने त्यो बेला जुन बेला दोस्रो लहर आइरहेको थियो त्यो बेला हामीले न खोप लगाउन पाएका थियौँ, न धेरै मान्छे सङ्क्रमित भएको थियो, हामी धेरै बचेकै हो नि त त्यो बेला पनि। त्यो भएको हुनाले अहिले चाहिँ अवस्था कस्तो छ भन्दाखेरि मैले अझ यो पनि भन्ने गरेको थिएँ, सन् 2022 सालमा भाइरस सायद धेरै कमजोर भइसक्छ होला। यद्यपि यो मेरो आफ्नो भविष्य सत्य नै हुन्छ भन्ने जरुरी छैन, यो मेरो विश्लेषण हो।
खोप लगाएकै कारण संक्रमण मुक्त नहुने भएकाले मास्कको सही प्रयोग अनिवार्य नै छ। भीडभाडबाट टाढा रहने र मास्कको प्रयोगले संक्रमण रोक्न सकिन्छ। यद्यपि भर्खरै सकिएका प्रमुख राजनीतिक दलका राष्ट्रिय महाधिवेशन पनि संक्रमण फैलाउन सहयोगी जस्तै देखिए। अहिले पनि भीडभाड र बिना मास्क आवत जावत चलिरहेको छ। यद्यपि सरकारले कोरोनाको चेन ब्रेकका लागि भन्दै जारी गरेको मापदण्ड कार्यान्वयन भइसकेको छ। विद्यालय बन्ददेखि 25 जना भन्दा बढी जम्मा हुन नपाउने लगायतका मापदण्ड जारी भएको छ।
नेपालका लागि कोरोना रोक्ने एकमात्र अस्त्र हो लकडाउन। विभिन्न देशहरू कोरोना खोपको पहिचान ओखती मुलो खोजी गर्न जुटेका बेला यहाँ भने सत्ता परिवर्तनको राजनीति चलिरहेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बेसार पुराण सुनाउँदै हँसाइरहेका थिए। अहिले पनि अवस्था फरक छैन। सबै नागरिकले खोप लगाउन पाएका छैनन्। अझै लाइन उस्तै छ खोप केन्द्र अघि।
विश्व हल्लाएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण भारत त्राहिमाम छ। यत्र तत्र सर्वत्र कोरोना कुकाल दिनानु फैलिएपछि त्यहाँ स्मार्ट लकडाउन गरिएको छ, जसले पहिलो पटक कोरोनामा देखिए झैं जागिरबाट हात धुनुपर्ने हो कि भन्ने त्रासमा छन् भारतका गल्ली तथा नुक्कडमा कार्यरत नेपाली। सुदूरपश्चिममा घर फिर्नेको लर्को छ। कोरोनाको पहिलो र दोस्रो लहर आउँदा लकडाउन गरिएको थियो। यो व्यवस्था पनि नेपालमा असफल रह्यो। तर अब भने कोरोना त्रास देखाएर लकडाउन गर्न पाउने स्थिति छैन। बरु सरकारले खोपको समुचित वितरण नगर्ने, खोप सहज नबनाउने अनि खोप थुपारेर राख्ने र केही भयो कि लकडाउन गर्न तम्सिने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। अब पनि लकडाउन गर्ने भनेको मूर्खतापूर्ण काम हो।
अहिले लकडाउन नगर्ने अनि मान्छे मर्न थालेपछि गर्ने, म यहाँनिर स्टप उहाँहरूलाई के भन्न चाहन्छु, स्टप गरेर के भन्न चाहन्छु भन्दाखेरि हामीले 1.5 महिनासम्म विश्वमा के भइरहेछ सबै कुराहरू हेर्न त हेरिरहेका छौँ। अब हामीलाई सबै थाहा छ। अघि मैले एक शब्दमा भने यो एकदम बिजुलीको गतिमा फैलिन सक्ने भए पनि जटिलताको हिसाबमा त कम छ, होइन? र हामीहरूकोमा चाहिँ कस्तो भयो भन्दा दोस्रो लहरमा अस्पताल तनावग्रस्त थियो, ठाउँै थिएन, सबै बाहिर हुन्थ्यो र मृत्यु पनि लगालग दिनमा अब 200 भन्दा बढी क्रस गर्यो दैनिक रूपमा। त्यो अवस्था थियो। त्यसमा हामीसँग कुनै उपाय नभएर छोटो समयको लागि लकडाउन, त्यो वास्तवमा त्यसलाई मैले चाहिँ युद्ध विराम भन्छु, भाइरससँगको युद्ध विराम हो। यद्यपि त्यो बेलामा प्लानिङहरू के के गर्ने त गरिएन जस्तो लाग्छ, अब बिस्तारै बिस्तारै वास्ता गरेन, त्यो कम भयो, त्यसरी फुलिदियो, फेरि जतिलाई हुनुपर्ने बाँकी थियो सबैलाई फेरि वारेर भइदियो। यो त हामीले त भोगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले देखेको चाहिँ किन आवश्यक नपर्ला र अहिले नै मैले यो किन भन्दैछु, खास भन्नुपर्ने त अवस्था हेरेर होला है होला है होला है भनेर, तर यो जति चाहिँ दक्षिण अफ्रिकाबाट घुम्दै युरोप अमेरिका घुम्दै जुन भारतसम्म आइपुगेको अवस्था छ, त्यहाँसम्म हेर्दाखेरि चाहिँ जुन एउटा अस्पताल, पहिला त अस्पताल जाने सम्भावनालाई नै घट्या छ पहिलाभन्दा, डेल्टाको भन्दा अहिले आउँदैन धेरै।
खोप थुपारेर राख्ने अनि लकडाउन गर्ने भनेको जतिको नचाहिँदो काम संसारमा कतै हुँदैन। अहिले कोरोना विरुद्ध लड्ने सबैभन्दा ठूलो हतियार भनेकै खोप हो। नेपाल सरकारले अहिलेसम्म धेरैभन्दा धेरैलाई खोप लगाइसक्नुपर्ने थियो, तर सरकारले खोप थुपारेर गल्ती गरेको छ।
आइसियुसम्म जानुपर्ने अवस्था चाहिँ धेरै प्रतिशतले चाहिँ कम भएको छ भनिएको छ, आधीभन्दा बढी, मलाई 50%भन्दा बढी नै जो यदि चाहिँ खोप लगाएका छन् अथवा तिनीहरू छन् होइन, खोप नलागेकाहरू चाहिँ सम्भावना त रहला, तर यो आफैमा पनि अलिकति कमजोर जस्तो देखिएको हुनाले त्यो अक्सिजन रिक्वायरमेन्ट अलिकति कमै लाग्न चाहिँ यसै पनि के, तर त्यसमा फेरि सङ्क्रमित छ, त्यसमा फेरि भ्याक्सिन लगाएको छ भन्यो भने त यो त झन् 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 कमजोरै देखिँदै जाने हो नि त होइन।
हामी कहाँ त त्यस्तो केस छैन अहिले।
हामीसँग जति यो यस्तो कुराहरू चाहिँ भइसकेको अवस्थामा त्यसले गर्दाखेरि चाहिँ अहिलेको जुन एउटा डेल्टाकै कुरा गर्दा कति समाचार आउँथ्यो त्यो बेलामा कि अक्सिजन नपुगेर त्यहाँ होइन भारतीयहरू एकदम लाइन बसेको थियो। मैले त्यही बेला भन्थेँ त्यस्तै सिचुएसन नेपालमा हुनेवाला छ, किनभने त्यो एउटा कस्तो छ भन्दाखेरि हाम्रो धेरै कुराहरू मिल्दोजुल्दो कल्चरदेखि लिएर हामीहरूको यो धेरै कुरा खानपानदेखि सबै लाइफस्टाइल सबै मिल्ने भएको हुनाले चाहिँ भारतमा भइरहेको जुन कुराहरू छ त्यसलाई एकदम नजिकबाट निहाल्न सक्यो भने ठ्याक्क हामीलाई त एक प्रकारले यो कुरामा त लक्की नै हो। हामीले
सेकेन्ड वेभ त हामी कहाँ पनि त राम्रै कडै आयो नि,
पढे त्यो त्यही देखेर नै मैले त्यो बेला भनेको थिएँ।
ठुलै छ नि।
मैले त अझ इन्टरभ्यूमा के पनि भनेको थिएँ भन्दाखेरि I have no words.
नागरिकलाई लगाउने खोप स्टोरमा थन्क्याइएको छ। अहिले कुल 40%लाई खोप लगाएको भनिएको छ। धेरैले चाहँदा चाहँदै पनि खोप लगाउन पाएका छैनन्। खोप लगाउँदा खोप केन्द्रसम्म पुग्नुपर्ने बाध्यतालाई हटाउनुपर्छ। खोप लगाउन सरकार समुदायसम्म पुग्नु पर्यो। त्यसो गर्दा त्यहाँ लामो लाइन पनि हुँदैन, भिड पनि हुँदैन। जनताले चाहेको स्मार्ट लकडाउन पनि यसै किसिमको हो। खोप र मास्कको प्रयोग गरेपछि भने कोरोना विरुद्ध लड्न धेरै नै प्रभावकारी हुन्छ। यसका साथै ठुल्ठुला भेला गर्न प्रतिबन्ध गरिनुपर्छ। साथै देशका उच्च पदस्थ संस्थाहरू राष्ट्रपति समेतलाई थितिमा बसाउन सक्नुपर्छ। उनीहरू आफै थितिमा छैनन्, तर दुई छाक घाँसका लागि रात बिरात सडक चहार्दै, भारी बोक्दै, फोहोर सोहोर्दै अनि कबाडी सङ्कलन गर्दै हिँड्ने मजदुरका लागि भने यो कानुन निर्मम रूपमा लाग्छ। सरकारी लकडाउनको उल्लङ्घन मंगलबार पनि सबैभन्दा पहिले देशको सर्वोच्च संस्थामा पदासीन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। उता नेकपा एमाले अध्यक्ष केपी ओली जिल्ला भेलाका नाममा जनलहर उरालिरहेका छन्। गाउँका कुना कन्दराबाट हुलका हुल जमात भेला पारेर उनले ताली खाइरहेका छन्।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेट बाहिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेहरूकै कारण मंगलबार राजधानी उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय भएकाले पुतली सडक, सिंहदरबार, माइती घर, थापाथली जस्ता प्रमुख सडक खण्ड बिहानैबाट प्रभावित बनेको थियो। मन्त्रीहरूको सहभागिता सहित शालिग माल्यार्पणमा निस्किएकी राष्ट्रपति भण्डारी हिँड्ने सडक स्वतः सुरक्षार्थ शून्य बनाइएको थियो। जब शालिगमा माल्यार्पण गरेर राष्ट्रपति भण्डारी फर्किन् अनि सुरु भयो पृथ्वी जयन्तीको थप उत्सव। तर उत्सव मनाउन राजा या उनका सन्तान या खानदान भन्दा बढी गणतन्त्रवादी नेताहरू थिए।
जनताले राजालाई त्रिपेच च्युत गरेको पनि 15 वर्ष बित्यो। यी वर्षहरूमा ठूलो परिवर्तन र उथलपुथल नै भएको छ। वंशीय राजनीति मुक्ति खोजिरहेका जनताले सत्तावृत्तका यी दलहरूकै झण्डा मुनि रहेर काम मुक्ति आन्दोलन गरेका थिए। पूर्व युवराज पारसको कुरा गरी साध्य छैन। टिकटकमा पोखरा लगायत अनेकानेक स्थानमा उनी लफङ्गा झैं हिँडेको देखियो। काठमाडौँमा ट्राफिक प्रहरीलाई धक्कु लगाएको पनि सुनियो। उनी पुनश्च पुरानै लयमा फर्किन सक्ने अवस्थामा देखिँदैनन्। न त पारसले सत्ता नै चलाउन सक्छन्। परिवर्तित 15 वर्षमा गद्दीच्युत राजा ज्ञानेन्द्र बेपत्ता सरहनेछन्। तर इत्तिफाक भनौ या नेताहरूको नालायकपन, मंगलबार ज्ञानेन्द्र नै सर्वेसर्वा देखिए। उनी अघि गणतान्त्रिक मुलुककी राष्ट्रपति विद्यादेवी भण्डारीको तामझाम अनि स्वागत फिक्का देखियो।
गणतन्त्र स्थापनापछि पहिलो पटक पृथ्वी जयन्ती मनाउन सिंहदरबार अगाडि समर्थकहरूबीच गाडीबाट ओर्लिएका ज्ञानेन्द्र शाहको तस्बिरलाई चासोका साथ हेरिएको छ। राजतन्त्रको माग गर्ने समर्थकहरूको भिडबीच माल्यार्पण गरेर पूर्व राजा फर्किए पनि अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापन नियमित हुन भने दिउँसो 3 बजेसम्म कुर्नु परेको थियो। वर्तमान व्यवस्था पक्षधर नेताहरू चाहिँ ठूलो संख्याका समर्थक सहित ज्ञानेन्द्र शाहको उपस्थितिलाई लिएर चिन्तित देखिन्छन्।
म नेपाली हुँ भन्ने र जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो। र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्रै होइन, यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा म नेपाली हुँ भन्न रुचाउनेहरूको लागि आजको दिनको ठुलो औचित्य छ। यो एउटा ठुलो राष्ट्रिय पर्व हो।
आजको दिनमा उहाँ बडाबाजा सरकार पृथ्वीनारायण शाह सरकारलाई नसम्झिने त दिनै छैन। एकदम यो आजको दिनमा त होइन, उहाँलाई हरेक दिन हरेक नेपाली सुनिरहेछन्। उहाँको जो यो एउटा then उहाँले गरिबक्सेको भनौँ न, अब 300 वर्ष यसपालि पुगिबक्स्यो। उहाँको त्यो दिनदेखि उहाँको सुरुदेखि नै आज उहाँले नगरे हामी नेपाली भएर बाँच्न सक्ने अवस्था चाहिँ थिएन।
नारायण शाह नभइदिएको भएदेखि हाम्रो यो नेपाल हुने थिएन। पहिलो नम्बरको कुरा हामी नेपाली नागरिकले के बुझ्नुपर्छ भनेदेखि उहाँलाई एउटा कुलदेवताको रूपमा बुझ्नुपर्छ। योभन्दा शाहकालीन इतिहासभन्दा अगाडिका पनि अरू डाइनेस्टी वंशजहरू थिए, तर तिनीहरूका कथा यहाँ सुन्न पाइँदैन। सबभन्दा पहिलो कुरो चाहिँ पृथ्वीनारायण शाहलाई हामीले यसरी लिन्छौँ।
2062-63 सालको जनआन्दोलनबाट राजतन्त्रको अन्त्य गरे पनि राप्रपा नेपालले वर्षेनी यो दिवस मनाउँदै आएको छ। पूर्व राजा ज्ञानेन्द्र आफै सडकमा आएर यति ठूलो जनसहभागितामा पृथ्वी जयन्ती मनाएको भने यो पहिलो पटक हो। पृथ्वी जयन्तीमा राष्ट्रपति भण्डारीको उपस्थिति भने दोस्रो पटक हो। राष्ट्रपति र पूर्व राजा दुवै प्रमुख आकर्षण बनेर यो दिवस मनाउने परिस्थिति भने गणतन्त्र पक्षधर दलहरूकै कारण सिर्जना भएको थियो। 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारले 11 वर्ष अगाडि मनाउन छोडिएको पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस नामाकरण गरेर मनाउन थालेको थियो। त्यही निर्णयका आधारमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्रीका हैसियतमा देउवाले गणतन्त्र स्थापनापछि पहिलो पटक पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गरे। यसपछि सरकारी निकायबाटै यो दिवस मनाउने गरिएको छ। 240 वर्षे राजतन्त्र अन्त्यसँग मनाउन छोडिएको पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस घोषणा गर्नुमा भने राजावादी दल राप्रपासँग गठबन्धनको सरकार बनाउनु प्रमुख कारण थियो। 2072को संविधान जारी भएपछि एमाले माओवादी गठबन्धन सरकार बन्यो। गठबन्धन सरकारमा कंग्रेस सहभागी नभएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कमल थापालाई उपप्रधानमन्त्री बनाए। आलो पालो प्रधानमन्त्रीको सहमति ओलीले नमानेको भन्दै फेरि माओवादी कंग्रेस गठबन्धन सरकार बन्यो। प्रचण्ड र देउवा पालै पालो प्रधानमन्त्री बने। कमल थापा फेरि देउवा सरकारमा उपप्रधानमन्त्री बने। थापा उपप्रधानमन्त्री रहेकै बेला गठबन्धन सरकारले 27 पुसलाई राष्ट्रिय एकता दिवस मनाउने निर्णय गर्यो। 2052 पछि हाडछाला गलेको सर्पझैं गलेको राप्रपालाई दलहरूले काँध थामेर बोकेका हुन्।
इतिहासमा विभिन्न पेसामा आत्मनिर्भर नेपाल अहिले पूर्ण परनिर्भर छ। प्रचण्डको भाषामा विदेशी सहायताको लालचले परनिर्भर बनायो। कंग्रेसको भाषामा आफ्नै उद्योग हामीले सञ्चालन गर्न सकेनौँ। तर जनताका अनुसार देशमा उत्पादनका लागि उद्योग कल कारखाना भएनन्। वास्तवमा हामी किन दिन प्रतिदिन परनिर्भर हुँदैछौँ भन्ने यसको प्रमुख कारण अकर्मण्य राजनीति नै हो। यो जब नीति र राजनीति देश हितमा हुँदैन, हरेक देशले दुर्गति भोग्नुको विकल्प रहँदैन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।